सिँचाइ विभागका महानिर्देशक सरिता दवाडी र भारतको गंगा बाढ नियन्त्रण आयोगका अध्यक्ष सीकेएल दासको नेतृत्वमा दुई देशका प्राविधिकको टोलीले बाँकेको होलिया, नरैनापुर र फतेपुरका बाढी तथा डुबान प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरेको छ। टोलीले स्थानीय तहका जनप्रतिनिधि र बाढी प्रभावित क्षेत्रका बासिन्दासँग अन्तर्क्रिया गरेको छ। डुबान र कटानको कारण पत्ता लगाएर समाधानका लागि संरचना निर्माण सुरु गरिने संयुक्त टोलीले जनाएको छ।
अहिलेसम्म कुरा मात्रै भइरहेको थियो होइन। अब अहिले आएर चाहिँ नि अब यिनीहरूले चाहिँ नि हाम्रो दिल्लीमा भएको थियो एउटा मिटिङ, GSTC भनेर जोइन्ट स्टेरिङ टेक्निकल कमिटीको मिटिङमा चाहिँ नि यो पश्चिम राप्ती नदीलाई लिने भनेर भारत सरकारले पश्चिम राप्तीलाई पनि टेक ओभर गर्ने यो प्रोजेक्ट भनेर त्यहाँ निर्णय भएको हुनाले त्यसैको आधारमा यो अहिलेको हाम्रो संयुक्त टोली चाहिँ नि यहाँ अहिले यो निरीक्षण गर्न आएको।
और उसके चलते परेशानी हो रही है लोगों को, ये ना तो नेचुरली। और उसी के लिए ये बात भी चल रही है, जो ये सारा कुछ जब कनेक्शन हो जाएगा और इसका जो इतना इसमें निकासी करने के लिए इतनी कैपेसिटी होनी चाहिए, सारा कुछ होगा, तो वो हम लोग उसके लिए प्रयासरत हैं।
भारतले निर्माण गरेको लक्ष्मणपुर बाँध तथा सीमा सडकका कारण वर्षातका बेला पानीको निकास रोकिएर बाँकेका करिब 1 लाख जनताले बाढी र डुबानको समस्या खेप्दै आएका छन्। भारतले निर्माण गरेको सीमा सडकमा पानीको निकासका लागि पुल र कलभर्ट बनाउनु पर्ने तथा राप्ती नदीको दुवैतर्फ पक्की तटबन्ध निर्माण गर्नुपर्ने स्थानीयको माग छ।
अवस्था एकदम डेन्जरस छ। इन्डियाले जुन अहिले बाटो भनिरहेछ कि मैले बाटो बनाएको हो, त्यो हाम्रो लागि बाँधै हो। अनि ऊ निकास हाम्रो सरकारले अगर निकास निकालेन त ठुलो प्रब्लम आउँछ। हामी सबै पचासौँ गाउँ डुब्छ त्यहाँ। नरैनापुरको अवस्था यो छ।
पहिला चाहिँ 5 मिटर अग्लो 5 मिटर चौडा थियो, अहिले तपाईँको 22 किलोमिटर यता बनाएछ, फेरि उता घोडदौरियादेखि उता धेरै बनाएछ पुरै। आज हामी यो जुन जोइन्ट सर्वे भयो त्यसमा हेरेको कि कहीँ पानीको निकास दिएको छैन। हाम्रो यदि बर्खायाममा पहाडबाट पानी आयो भने जुन प्राकृतिक बहावहरू थिए, खोला नाला थिए, त्यो सबै थुनछेक गरेर चाहिँ सडक रूपी बाँध बनाएछ।
6 किलोमिटर जतिको एरियामा हालसम्म तटबन्धन हुन सकेको छैन, तलतिर तटबन्धन भएको छ। अब पुरै समग्र दिगो रूपमा चाहिँ यो बाढीलाई न्यूनीकरण गर्नको लागि बाँकी त्यो 6 किलोमिटर 7 नम्बरको सिमानादेखि माथि ढलैयासम्म जुन बाँकी 6 किलोमिटर छ यो तटबन्धन तत्कालै चाहिँ हुनुपर्छ।
नेपाल र भारतका सिँचाइ विभागका प्राविधिकको संयुक्त टोलीले प्रभावित क्षेत्रको स्थलगत अध्ययनपछि राप्ती नदीको कटान र डुबान नियन्त्रणको कामले गति लिने विश्वास गरिएको छ।
राप्ती नदीको प्रभावित जो डुबान एरिया, कटान एरियाहरू छ, त्यो हामीले पुरै अनुगमन गरेका छौँ। जो नेपाल र भारतको संयुक्त चाहिँ टोली चाहिँ भएर हामीले हेरेका छौँ। यसले पक्कै पनि केही उपलब्धिमूलक बनाउँछ कि भन्ने चाहिँ एउटा आशा पलाएको छ।
2074 सालमा आएको बाढीबाट बाँकेमा 8 जनाको मृत्यु भएको थियो। बाढीबाट 1122 घर पूर्ण रूपमा र 15,737 घर आंशिक रूपमा क्षति भए। यसबाट करिब 80,000 जनता प्रत्यक्ष रूपमा प्रभावित भएका थिए। बाढीबाट करिब 2 अर्ब बराबरको धनमाल क्षति भएको अनुमान छ। हिमालय टेलिभिजनका लागि बाँकेबाट कृष्ण अधिकारीको रिपोर्ट।